विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई सुरक्षित गर्न, प्रबन्ध गर्नका लागि आवश्यक कानुन निर्माण गर्ने र आवश्यक प्राविधिक बन्दोबस्त गर्नका लागि आदेश जारी गरेको थियो। र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सम्मानित सर्वोच्च अदालतको फैसलाको लगत्तै पछिको बैठकले, पार्टीको त्यसपछि बसेको महासमितिको बैठकले पनि विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने बारेमा सरकारको ध्यानाकर्षण गराएको थियो। त्यसकारण अहिले हामी भर्खरै यसलाई उठाउँदैछौँ भन्दा पनि विगतमा उठाउँदै आएको मुद्दालाई अलिक घनीभूत रूपले यसलाई निर्णयमा पुर्याउने ढङ्गले अहिले हामी छलफलको क्रममा लागेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यस विषयलाई हिजो सकारात्मक रूपमा लिनुभएको छ र यसलाई कानुन निर्माण गर्ने प्रक्रियामा अग्रसर हुने हामीलाई बताउनु भएको छ भने प्रमुख निर्वाचन आयुक्तज्यूसँगको संवादबाट पनि जे कानुन आन्तरिक रूपमा तयार हुँदैछ यसलाई अगाडि बढाउन र बाहिर रहेका नेपालीको मतदानको अधिकारलाई सुनिश्चित गर्नका लागि आज हामीले छलफल गऱ्यौँ र यसलाई उहाँहरूले पनि हामीसँगको संवाद पछाडि यसलाई अब चाँडै नै अगाडि बढाउने सन्दर्भमा उहाँहरूले हामीलाई विश्वास पनि दिलाउनु भएको छ। यहाँनिर प्रश्न निर्वाचनमा बाहिर रहेका नेपालीले मतदान दिने कुरा मात्रै छैन, उहाँहरूको भोट गाँस्ने भन्ने कुरा मात्रै छैन। हामीले भन्दै आएका छौँ कि नेपाल देशभित्रै पनि दुईटा नेपाल छ र नेपालभित्र एउटा नेपाल र नेपाल बाहिर पनि अर्को नेपाल छ। नेपालभित्रको नेपालमा भूगोल पनि छ मेचीदेखि महाकालीसम्मको र भावना पनि छ, र मेचीदेखि महाकाली बाहिर रहेको नेपाल 40 लाखको सङ्ख्यामा फैलिएको छ, जोसँग भूगोल छैन तर नेपाली भावना छ। त्यसैले यो भोट गाँस्ने कुरा भन्दा पनि भावना गाँस्ने कुरा हो र नेपालको समुन्नतिमा दुईटा नेपाललाई गाँसेर जाने भन्ने कुरा हो। त्यसैले नेपाली कांग्रेस पार्टीकै तर्फबाट पार्टीका महामन्त्री गगन थापाजी र म द्वयले हिजो भेटेर आज पनि संवाद गऱ्यौँ र हामी बिल्कुल प्रष्ट छौँ बाहिर रहेका नेपालीहरूको भावनालाई गाँसेर जाने कुराको लागि। र हामी एउटा मान्यतामा केमा छौँ भने कतारको रियाल चल्ने, कोरियाको वन र जापानको एन चल्ने, क्यानाडा र अमेरिकाको डलर चल्ने, बेलायतको पाउन्ड चल्ने, विदेशमा बसेका नेपालीको भोट चल्ने दिन पनि हामीले बनाउनुपर्छ, नोट चल्ने बनाएर मात्रै हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ।